नमस्ते, 안녕하세요। म दुर्गेश जीएम। आजको ग्रामर रहेको छ भिएसटीमा रेग्गो उरेग्गो। यसको अर्थ हुन्छ ने विचारले है। यो व्याकरण चाहिँ आफ्नो मनसाय लक्ष्य जनाउन प्रयोग गरिने व्याकरण हो। सबै खालको भवहरूमा यो व्याकरण प्रयोग गर्न सकिन्छ है। तर अनुरोधका वाक्यहरू जस्तो सेयो उसेयो जस्ता वाक्यमा प्रयोग गर्न मिल्दैन। प्रश्नवाचक प्रश्न गर्दा पनि यो व्याकरण प्रयोग गर्न मिल्दैन है। जस्तो उदाहरणमा जाउँ, एङवारुल फोर्रेगो वास्सयो, फिल्म हेर्ने विचारले आए भन्ने भयो है, ने विचारले आए भन्ने। अनि एङवारुल फोर्रेगो ओसेयो, फिल्म हेर्ने विचारले आउनुहोस् भन्न मिलेन के। फेरि यसमा सेयो उसेयो आयो नि, अनुरोधको वाक्य आयो नि पछाडि होइन, त्यही भएर चाहिँ यसमा चाहिँ मिल्दैन है। यसरी चाहिँ छुट्याउनुपर्छ है, कस्तोमा प्रयोग गरिने कस्तोमा प्रयोग नगर्ने भन्ने चाहिँ हामीले चाहिँ एकदम राम्रोसँग अध्ययन गरेर चाहिँ प्रयोग गर्नुपर्ने हुन्छ है। अब जाउँ क्लासतर्फ।
च्याप्टर 18 मा छ छुइमी रुचि भन्छ। अब हेरौँ कस्तो छ रुचिहरू। अब यहाँ एउटाले भन्छ छनन छुक्कु नुन गसुल छुवायो भन्छ है। मलाई चाहिँ फुटबल खेल्ने कुरा मनपर्छ भन्छ। अर्कोले भन्छ छदो छुक्कुरुल छुवायो, मलाई फुटबल पनि मनपर्छ। इबन छुमारे खाच्ची छुक्कु हल्कायो भन्यो है। यो पटक सँगै छुमारमा फुटबल खेलौँ भनेर भन्छ। मुनबब व्याकरणमा छ नुनगत भनेको ने कुरा भनेको है। लक्काए उल्काए भनेको औँ रौँ भन्ने कुरा है। गरौँ खेलौँ खाउँ भन्ने सुझाव सल्लाहहरू जस्तो आफ्नो राय प्रकट गर्ने त्यस्तो खालको है। अहुई भोक्याबुलरीमा छ छुइमी ख्वाल्लेन अहुई भन्छ है, रुचिसँग सम्बन्धित शब्दहरू भयो। अनि अर्को छ उन्डोङ ख्वाल्लेन अहुई भन्यो है, एक्सर्साइजसँग सम्बन्धित वर्डहरू शब्द भन्यो। मुनुवा छङ्गो संस्कृति र जानकारीमा छ हाङ्गुगिने एगा सेङवाल भन्छ है, कोरियनको फुर्सदको जीवनयापन भनेर भन्यो है। अनि हाक्सुप मोफेमा छ छुइमी एथे माल हाल्सु इत्ता भन्छ है, रुचिको बारेमा कुरा गर्न सकिन्छ भन्यो। अनि अर्को भन्छ छुवा हानुन उन्दोङ ए थे माल हाल्सु इत्ता भन्यो, मनपर्ने एक्सर्साइजको बारेमा कुरा गर्न सकिन्छ भनेर भन्यो है।
अब अहुई एक हेरौँ।
अहुईमा छ छुइमी ख्वाल्लेन अहुई भन्छ है, रुचिसँग सम्बन्धित शब्दहरू भन्यो। सिल्ने भनेको यो कोठाभित्र है, कोठाभित्र चाहिँ के के हुन्छ त? थोक्सा हादा किताब पढ्नु, ओगिगरुल फेउदा विदेशी भाषा पढ्नु है, उमागुल थुत्ता गाना सुन्नु। अनि अरू पनि हेरौँ, नोरे हादा गाना गाउनु, एङ्वारुल फोदा फिल्म हेर्नु, खुरिमुल खुरिदा चित्र बनाउनु है, खिथारुल छिदा गिटार बजाउनु, पियानोल छिदा पियानो बजाउनु, छुमुल छुँदा नाच्नु है। अब हिमदुल्दा गाह्रो हुनु, साल्दा बस्नु, छाजु प्राय, इन्टरनेट छुरो धेरै जसो भनेको है। अब यहाँ सिलहोइ भन्यो है, घरदेखि बाहिर कोठादेखि बाहिर भनेको। नाक्सियाँदा माछा मार्नु, एहेङ्गो लाँदा भ्रमण जानु है, थुङ्सा नादा ट्रेकिङ गर्नु, साजिनुल चिक्ता फोटो खिच्नु, उन्दुङ खेङ्गिरुल फोदा खेल हेर्नु है, कन्सोथोरुल फोदा कन्सर्ट हेर्नु भन्यो। अब यहाँ भन्छ खुरिमुल फोगो थेवारुल भन्छ यो भन्छ है। अब फोगीमा के गर्दैछ यो? पढ्दैछ, इङ्ग्लिस लेखेको छ, इङ्ग्लिस किताब पढ्दैछ भन्नुको अर्थ ल्याङ्ग्वेज है, विदेशी भाषा पढ्दैछ भनेर बुझ्नु पर्यो। एबिसिडी पनि लेखेको छ है। अनि सबैमा एउटै क्वेसन हुन्छ है, गाले गर्ने। सिगानी इसुल्ते मोल हेयो भन्छ, समय हुने बेला के गर्नुहुन्छ भनेर भन्छ है। अनि ओइगुगरुल फेवयो, विदेशी भाषा सिक्छु भन्नु पर्यो है। अब त्यस्तै अब एकमा यो चित्र कसको हो? ट्रेकिङ गरिरहेको थुङसानको हो है। गाले के भन्छ? त्यही क्वेसन गर्छ फेरि है। सिगानी इसुल्ते मोल हेयो भनेर भन्छ है। अनि के भन्नु पर्यो? थुङसान हेयो, ट्रेकिङ गर्छु भनेर भन्नु पर्यो है। अब त्यस्तै दुईमा यो चित्र बनाउँदैछ होइन, सिगानी इसुल्ते मोल हेयो भन्छ फेरि, अनि खुरिमल खुरेयो भन्नु पर्यो है। चित्र कोर्छु, चित्र बनाउँछु भन्नु पर्यो। अब तिनमा फेरि यो माछा मार्दैछ होइन, सिगानी इसुल्ते मोल हेयो भन्छ फेरि, नाक्सी हेयो, माछा मार्छु भनेर भन्नु पर्यो यसरी है।
मुनबब एकतिर जाउँ अब हामी।
मा छ नुनगत भनेको ने कुरा भनेको है। अब हेरौँ के भन्छ। नुनगत चाहिँ भबमा है, भबमा जोडेर लेखिन्छ। त्यो भबलाई चाहिँ नाम जस्तै प्रयोग गर्न सकिन्छ, प्रयोग गरिन्छ भन्छ है। जस्तो यहाँ हेरौँ, खाल्लो सिनुन उमागोल थुनुन गसुल छुवायो भनेको चाहिँ खाल्लो चाहिँ गाना सुन्ने कुरा मन पराउँछ भनेर भनेको है। अनि अर्को छ ओसुल थारे नुन गसी नमु अरे भयो भन्यो है। कपडा आइरन गर्ने कुरा एकदमै गाह्रो छ, गाह्रो हुन्छ भनेको। अनि अर्को भन्छ छनन हानगुक उम्सिगुल मान्दुल गसी छेमिसयो भन्यो है। म चाहिँ कोरियन खाना बनाउने कुरा मनपर्छ, मन पराउँछु भनेको। अब यहाँनिर यो चाहिँ अपवाद जस्तो हो है, यो चाहिँ एकदम ध्यान दिनुपर्छ। के भन्छ, नुन गसी चाहिँ नुन गेको रूपमा, नुन गसुल चाहिँ नुन गलको रूपमा, नुन गसी एयो चाहिँ नुन गएको रूपमा छुट्याएर प्रयोग गर्न सकिन्छ भनेर भन्छ है। जस्तो यहाँनिर भन्छ छनन छिन्गु हागो एहेङ हानुनगे छुवायो चाहिँ साथीसँग भ्रमण गर्ने कुरा मन पराउँछु भनेर भनेको। अब यहाँनिर अब नुनगे छ नि, यो नुनगे चाहिँ कहाँदेखि आयो? यहाँनिर है नुन गसीलाई चाहिँ नुनगेको रूपमा चाहिँ छुट्याएर लेखेको है, छोटो बनाएर। टिप्समा हेरौँ के भन्छ, छुट्याएर लेख्ने भब, छुट्टै लेख्ने भब है, ट्रान्सेटिभ भब, जसमा चाहिँ नुनगतसँगै जोडेर लेख्ने अवस्था पनि हुन्छ है। त्यसको उद्देश्य चाहिँ रुल उललाई प्राय वास्ता गरिँदैन भनेर भन्छ है। जस्तो एङवा फोनुन ग छुआयो, फिल्म हेर्ने कुरा मनपर्छ। अब यहाँनिर रुल उल लाग्नुपर्ने हो नि एङवासँग जोडेर त होइन र, तर त्यो चाहिँ वास्ता गरिँदैन भनेर भन्यो कि है। यसरी चाहिँ ख्याल गर्नु पर्यो है। अब यहाँ एकमा भन्छ खुरिमुल फोको फोगी वाखाची थेवारुल वान्सङ्गासेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप पुरा गर्नुहोस् भन्छ। जस्तो फोगीमा हेरौँ उदाहरणमा के भन्छ, एहेङ हादा छ है, यात्रा गर्नु है, भ्रमण गर्नु भनेको छ। अनि गाली भन्छ एहेङुल छुवायो भन्छ है, यात्रा गर्न मनपर्छ, यात्रा मनपर्छ, भ्रमण मनपर्छ भन्छ। अनि के भन्नु पर्यो यहाँ, ने छनन एहेङ हानुन गसुल छुवायो भन्नु पर्यो है। नुन गत लगाएर गराउनु पर्यो है हामीले चाहिँ भ्रमण गर्ने कुरा मनपर्छ भन्नु। अब त्यस्तै अब एकमा विदेशी भाषा पढ्दैछ है, ओगी गरौँ फेउदा विदेशी भाषा सिक्नु होइन। अनि ओगी ग खोङबुगा हिम्दिरह्यो भन्छ है, विदेशी भाषा अध्ययन गाह्रो छ भनेर सोध्छ। आनियो छनन ओगी गरुल फेउनुन गसी छेमी इसयो भन्नु पर्यो है। होइन, म चाहिँ विदेशी भाषा सिक्ने कुरा मन पराउँछु भनेर भन्नु पर्यो है। अब दुईमा के छ हेरौँ, फोटो खिच्दैछ यहाँ साजिनुल चिक्ता भन्ने छ है, फोटो खिच्नु। गाली भन्छ खाच्ची साजिनुल चिकुल्यायो भन्छ है, सँगै फोटो खिचौँ भनेर भन्छ।
नाले भन्छ छनन साजिनुल चिक्नुन गसुल आन छुवायो, मलाई चाहिँ फोटो खिच्ने कुरा मन पर्दैन भनेर भन्छ। अब त्यस्तै 3मा खिसुक्साए साल्दा भन्छ है, खिसुक्सामा बस्नु, होस्टेलमा बस्नु भनेको। अनि ओइ खिसुक्साए सारायो भन्छ, किन खिसुक्सामा बस्नुहुन्छ भनेर भन्छ। खिसुक्सागा फेनेस है, होस्टेल चाहिँ सजिलो भएर खिसुक्साए सानुन गसी सुवायो भन्छ है। खिसुक्सा होस्टेलमा बस्ने कुरा मनपर्छ भन्छ। अब 2मा जाउँ तल के भन्छ। 2मा खुरिमुल फोगो फोगिवा खाच्छी थेवाए फोसेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्तालाप गरी हेर्नुहोस् भन्छ। जस्तो फोगीमा यो पढ्दैछ होइन, सबैमा एउटै हुन्छ है। छुइमिगा मोहेयो सबैमा यही नै हुन्छ गाले भन्ने चाहिँ। चित्र हेरेर चाहिँ हामीले नाको सेन्टेन्स बनाउनु पर्छ है। अनि के भन्नु पर्यो, यसलाई चाहिँ किताब पढ्ने कुरा मन पर्दो रहेछ है। छनन छेगुल इल्गुनुन गसुल छुवायो भन्छ है। म चाहिँ किताब पढ्ने कुरा मन पराउँछु भन्छ। भन्नुको अर्थ यसको रुचि के रहेछ, किताब पढ्ने रहेछ है। अब त्यस्तै एकको गरौँ के हुन्छ। अब एकमा पनि छुइमिगा मोहेयो भन्नु पर्यो। अनि यो नाच्दैछ भन्ने पछाडि यसको नाच्ने मन पर्दो रहेछ यसलाई होइन। छनन छुमुल छुनुन गसुल छुवायो भन्छ है। मलाई चाहिँ नाच्ने कुरा मनपर्छ भनेर भन्छ। अब त्यस्तै दुईमा पनि छुइमिगा मोहेयो भन्नु पर्यो, रुचि के हो भन्नु पर्यो। यसलाई गिटार बजाउनु मन पर्दो रहेछ। छनन खिथारोल छुनुन गसुल छुवायो भनेर भन्नु पर्यो है। मलाई चाहिँ गिटार बजाउने कुरा मनपर्छ भनेर भन्नु। अब त्यस्तै तिनमा अब यो कन्सर्ट हेर्न गएको छ होइन। अनि के भन्नु पर्यो, छनन कन्सथुरुल फोनुन गसुल छुवायो भन्नु पर्यो। मलाई चाहिँ कन्सर्ट हेर्ने कुरा मनपर्छ भन्नु यसरी है।
ध्यान दिएर वार्तालाप 1 सुनौ।
취미가 뭐예요?
제 취미는 등산이에요. 왕민 씨는 시간이 있을 때 뭐 해요?
전 영화 보는 것을 좋아해서 영화관에 자주 가요.
저도 영화 보는 것을 좋아해요.
그럼 자야 씨도 영화관에 자주 가요?
아니요. 저는 보통 집에서 인터넷으로 영화를 봐요.
अब यहाँ वाङमिन र छायाको कुरो भएको छ है। वाङमिनले भन्छ छायाजी रुचि के हो भनेर सोध्छ। छायाले भन्छ मेरो रुचि चाहिँ ट्रेकिङ गर्ने हो। वाङमिनसीले समय हुने बेला के गर्नुहुन्छ भनेर सोध्छ। अनि वाङमिनले भन्छ म चाहिँ फिल्म हेर्ने कुरा मन पराएर थिएटरमा प्राय जान्छु, फिल्महरूमा प्राय जान्छु भन्छ है। छायाले भन्छ म पनि फिल्म हेर्ने कुरा मन पराउँछु भनेर भन्छ। अनि वाङमिनले भन्छ उसो भए छायाजी पनि फिल्महरूमा प्राय जानुहुन्छ भनेर सोध्छ। छायाले भन्छ होइन, म चाहिँ प्राय घरमा इन्टरनेटबाट फिल्म हेर्छु भनेर भन्छ। अब हेरौँ है क्वेसनमा के भन्छ मुनि। तेदापे फुवायो एन्सर गरी हेर्नुहोस् भन्छ है। वाङमिनजीको रुचि के हो भनेर भन्छ। वाङमिनजीले के गर्न चाहन्छ त, कस्तो रुचि छ उसको भन्दा एङ्वा फोनुन गसुल छुवायो भन्नु पर्यो है। फिल्म हेर्ने कुरा मनपर्छ भन्नु। छाया सिनुन फोथोङ एङ्वा ग्वानेस एङ्वारुल फुवायो भनेर सोध्छ। छायाजी चाहिँ प्राय फिल्महरूमा गएर फिल्म हेर्छ भनेर क्वेसन गर्छ। के भन्नु पर्यो, होइन प्राय घरमा इन्टरनेटबाट फिल्म हेर्छ भन्नु पर्यो है। आनियो फोथोङ छिबेस इन्टरनेटुरो एङ्वारुल फुवायो भनेर भन्नु पर्यो है। यसि थोएन फेओनुल हरेङहाए थेवाहे फोसेयो भन्छ है। प्रस्तुत गरिएको अभिव्यक्तिलाई उपयोग गरी वार्तालाप गरी हेर्नुहोस् भन्छ। जस्तो अब यहाँनिर एउटाले पियानो बजाउँदैछ है, एउटाले चाहिँ किताब पढ्दैछ हैन। अब यहाँ ठोक्स किताब पढ्नु, पियानो छिदा भनेको पियानो बजाउनु। अब सबैमा एउटै हुन्छ यो गाले भन्ने चाहिँ है। यो माथिको सुरुको छुइमिगा मोएयो रुचि के हो भन्ने चाहिँ सबैको एउटै नै हुन्छ है। छे छुइमिनुन थोक्स एयो किताब पढ्ने हो भन्छ है एउटाले चाहिँ। अनि आजिजा जिनुन सिगानी इसुल्ती म हेयो भन्छ, समय हुने बेला के गर्नुहुन्छ भनेर सोध्छ। अनि छनन सिगानी इसुल्ते छुरो पियानो रोल छेयो, पियानो बजाउँछु है। खुरे हो ए हो र छदो मलाई पनि पियानो रोल छिनुन गसुल छुवायो, पियानो बजाउनु कुरा मनपर्छ भनेर भन्छ। अब यहाँ चाहिँ केही पनि गर्नु पर्दैन, तिन ठाउँमा मात्रै चेन्ज गर्नुपर्छ है। यहाँनिर चेन्ज गर्नु पर्यो, यहाँ चेन्ज गर्नु पर्यो, यहाँ चेन्ज गर्नु पर्यो, तिन ठाउँमा मात्रै है, अरू केही गर्नु पर्दैन। जस्तो अब हामीले बनाऊ यो नाक्सी अनि उन्डोङ खेङ्गिरुल फोदा है, उन्डोङ हेर्ने कुरा। अब यहाँ सबैमा एउटै हुनुभयो गाले भन्ने कुरा, छुइमिगा म हेयो एउटै हुने भयो होइन। नाले भन्छ छुइमिनुन नाक्सी हेयो, यो नाक्सी चेन्ज गर्नु पर्यो है, नाक्सी हेयो। आजिजा जिनुन सिगानी इसुल्ती म हेयो, समय हुने बेला के गर्नुहुन्छ भनेर सोध्नु पर्यो। अनि गाले भन्छ छनन सिगानी इसुल्ते छुरो है उन्दोङ खेङ्गिरुल फुआयो है। गेम हेर्ने, स्पोर्टको प्रतिस्पर्धा हेर्ने कुरा मनपर्छ, स्पोर्ट हेर्ने कुरा मनपर्छ भन्छ। ए हो र छदो उन्दोङ खेङ्गिरुल फोनुन गसुल छुवायो, मलाई पनि स्पोर्ट गेम हेर्ने कुरा मनपर्छ भनेर भन्छ है।
나무, 모기, 이, 산, 삼, 상, 간, 감, 강.
अब यसमा चाहिँ यो नरमको फारुम हो है। अब कसरी उच्चारण गर्छ भन्ने मात्रै हो, र पनि यसको अर्थ छ, हेरौँ है। नामु भनेको रुख भइहाल्यो, काठ है। मोगी मच्छर लामखुट्टे, सान पहाड, साम साङ पुरस्कार, खान भनेको लिभर है कलेजो, खाम हलुवा बेत एउटा फलको नाम हो यो है। खाङ भनेको नदी रिभर।
अहुई दुईतिर जाउँ हामी अब।
अहुई इमा छ उन्दोङ ख्वाल्नेन अहुई भन्छ है। एक्सर्साइजसँग सम्बन्धित शब्दहरू भन्यो। हादा भनेको गर्नु, यिनी सबैमा हादा लाग्यो है। छुक्कु हादा भयो, फुटबल खेल्नु, नोङ्गु बास्केटबल, यागु बेसबल, सुयङ स्विम, छोकिङ भनेको जगिङ, सबैमा हादा लाग्यो। छुक्कु रुल हादा, नोङ्गु रुल हादा, यागु रुल हादा, सुयङ हादा, छोकिङ हादा, सबैमा हादा लाग्यो है। अब यहाँ छिदा भनेको बिट गर्नु, हान्नु है, हिट गर्नु भनेको। Tennis tennis, badminton badminton, folding bowling, खोल्फु golf, सबै छिदा लाग्यो है यसमा चाहिँ। अब थादा भनेको चढ्नु है, सुखैथु स्की, सुखी स्की है, छाजङ्ग साइकल, सबैमा आधा लाग्यो है, चढ्नु चढ्नु भयो। थोङ हो है भनेको क्लब है, यो समूह भनेको है। खुरिमेल फोगो ठेवारू लन्सङ्गासेयो भन्छ है। चित्र हेरेर वार्तालाप पुरा गर्नुहोस् भन्छ। अब एकमा बास्केटबल खेल्दैछ। अब गाले भने सबैमा एउटै नै हुन्छ है। मुसुन उन्दोङुल हेयो, कुन एक्सर्साइज गर्नुहुन्छ भन्छ। अनि नाले भन्छ नोङ्गोरुल हेयो, बास्केटबल खेल्छु भनेर भन्छ है। अनि दुईमा चाहिँ जगिङ गर्दैछ यो है पार्कमा। अनि त्यही हो फेरि गाले है, मुसुन उन्दोङुल हेयो भन्नु पर्यो, छोकिङुल हेयो, जगिङ गर्छु भनेर।
अब त्यस्तै 3मा मुसुन उन्दोङुल हेयो, कुन एक्सर्साइज गर्नुहुन्छ भन्छ है। गोल्फरुल छेयो, गोल्फ खेल्छु। अब त्यसै 4मा मुसुन उन्दोङुल हेयो, कुन व्यायाम गर्नुहुन्छ भन्छ। सुखी थुरुल थायो, स्केटिङ गर्छु भनेर भन्नु पर्यो है।
मुनबब 2 हेरौँ।
मुनबब इमा छ लक्काए उल्कायो है, रौ औ भन्ने अर्थ लाग्यो। कस्तो खालको वर्णन गर्छ हेरौँ है। लक्काए उल्काए चाहिँ भवसँग जोडिन्छ है। दोस्रो पक्षलाई सल्लाह सुझाव दिने र दोस्रो पक्षको चाहिँ विचार मनसाय चाहिँ सोध्ने बेला प्रयोग गरिन्छ भनेर भन्छ। अब फास्चिम छ भने उल्कायो भयो, जस्तो मक्ताको मगुल्कायो खाउँ भनेर चाहिँ अरूको मनसाय बुझेको है। फास्चिम छैन, यदि ल फास्चिम छ भने लक्कायो लाग्यो है। जस्तो खादाको खाल्कायो जाउँ भन्ने भयो। मान्दुल्ता बनाउनुमा चाहिँ मान्दुल्कायो बनाऊ भन्ने अर्थ लाग्यो है। अब यहाँनिर उदाहरणमा हेरौँ के भन्छ, ने इल खाच्छी छमसिम मगुल्कायो, भोलि सँगै खाना खाउँ, दिउँसोको खाना खाउँ भन्छ। यो उसलाई सोधेको है, मनसाय चाहिँ उसको मनसाय चाहिँ विचार गरेको। उरी छुमारे मु हालकयो, हामी सप्ताहमा के गरौँ, छुमारमा के गरौँ भन्यो। अनि गाले भन्छ यहाँनिर गा र नाको कन्भर्सेसन छ। खाच्छी छन्नेगुल मान्दुल्कायो, सँगै साँझको खाना बनाऊ भनेर भन्छ। नाले भन्छ ने छुवायो हुन्छ सँगै बनाऊ भनेर भन्यो। अब टिप्समा छ के छ हेरौँ। अब अयो आयो भनेर भन्यो है। अयो आयो भनेको छेयान भनेको सल्लाह सुझाव, यो राम्रो खालको सल्लाह सुझाव दिनुलाई छेयान भन्यो है। अनि यहाँ भन्छ अयो आयो चाहिँ भवमा जोडिन्छ है। सँगै कुनै पनि क्रियाकलाप गर्ने कुरालाई सल्लाह सुझाव दिने र दोस्रो पक्षको सल्लाह सुझावलाई चाहिँ स्वीकार गर्ने बेला पनि प्रयोग गरिन्छ भनेर भन्यो है। जस्तो के भन्छ यहाँनिर, उरी खाच्छी छन्नेगुल म गयो भन्छ है, हामी साँझको खाना सँगै खाउँ। यहाँ एकमा के भन्छ, खुरिमुल फोगो फोगिवा खाच्छी थेवाहरू वान्सङ्गासेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्ता गरी हेर्नुहोस् भन्छ। अब यहाँ फोगीमा चाहिँ फिल्म हेर्दैछ है, एङ्वारुल फोदा फिल्म हेर्नु। छुमारे खाच्छी एङ्वारुल फोल्कायो भन्छ है। सप्ताहमा सँगै फिल्म हेरौँ भन्छ। ने छुवायो छदो एङ्वारुल छुवायो, मलाई पनि फिल्म हेर्न मनपर्छ भनेर भन्छ। अब त्यस्तै एकमा छम्सिमिल मक्ता दिउँसोको खाना खानु है, सँगै दिउँसोको खाना खाउँ भनेर भन्छ। नाले ने छुवायो म मकुल्कायो भन्छ है। मनपर्छ, राम्रो भयो, के खाउँ भनेर सोध्छ। यो फोल्डिङ खेल्दैछ है। अनि गाले भन्छ नेल खाच्छी फोल्डिङुल छिल्कायो भन्छ। भोलि चाहिँ सँगै फोल्डिङ खेलौँ भनेर सोध्छ। नाले मियान हेयो माफ गर्नुहोस्, नेल सिगानी अफसयो भोलि समय छैन भनेर भन्छ यसरी है। अनि तिनमा साथीलाई भेट्दैछ है, मान्नाला भनेको भेट्नु। अनि गाले भन्छ उरी मेसिए मान्नाल कायो भन्छ है। हामी कति बजे भेटौँ भनेर भन्छ। इल्गुप्सिए अत्यायो भन्छ है, 7 बजे कस्तो हुन्छ भनेर भन्छ। यसरी बनाउँदै जानु पर्यो है साथीहरू। अब दुईमा भन्छ खुरिमुल फोगो फोगिवा खाची थेवा हे फोसेयो भन्छ है। चित्र हेरेर उदाहरणको जस्तै वार्ता गरी हेर्नुहोस् भन्छ। अब यो फोगीमा चाहिँ के खेल्दैछ, टेनिस खेल्दैछ है यो है टेनिस। गाली भन्छ टेनिस रुल छिगो सिप्फयो भन्छ है, टेनिस चाहिँ खेल्न चाहन्छु भन्छ। अनि नाले भन्छ खाच्ची टेनिस रुल छिल्कायो भन्छ, सँगै टेनिस खेलौँ भनेर भन्यो है। यसै गरेर बनाउनु पर्यो। अब एकमा जाउँ, के भन्छ, सपिङ गर्दैछ, सपिङ हागो सिप्फयो, सपिङ गर्न मनपर्छ भन्छ।
नाले खाच्छी सपिङ हाल्कायो, सँगै सपिङ गरौँ भनेर सोध्छ है। अनि त्यस्तै दुईमा फुटबल खेल्दैछ है, छुक्कु हागो सिफयो भन्छ, फुटबल खेल्न मन लाग्छ, मन लागेको छ भन्छ। अनि नाले भन्छ खाच्ची छुक्कु हल्कायो, सँगै फुटबल खेलौँ भनेर सोध्छ है। अब त्यस्तै तिनमा यो स्की खेल्दैछ है, सुखी है, सुखी थुरुल थागो सिफयो, सुखी चाहिँ खेल्न मन लागेको छ भनेर भन्छ। नाले खाच्छी सुखी थुरुल थल्कायो, सँगै सुखी खेलौँ भनेर सोध्छ है।
थेवा 2 हेरौँ अब हामी।
무슨 운동을 좋아해요?
저는 축구를 좋아해요. 민수 씨는요?
저도 축구를 좋아해요. 그래서 토요일마다 동호회 친구들하고 같이 축구를 해요.
그래요? 저도 같이 하고 싶어요.
그럼 이번 주말에 같이 축구할까요?
네, 좋아요. 이번 주말에 만나요.
अब यहाँ मिन्सु र आगुङको कुरो भएको छ है। अब मिन्सुले भन्छ आगुङसी कुन उन्डोङ मनपर्छ भनेर सोध्छ। आगुङले भन्छ मलाई फुटबल मनपर्छ, मिन्सुजीलाई नि भनेर सोध्छ। मिन्सुले भन्छ म पनि फुटबल मन पराउँछु, त्यसैले प्रत्येक शनिबार क्लबको साथीहरूसँगै फुटबल खेल्छु भनेर भन्छ है। आगुङले भन्छ ए हो र, म पनि सँगै जान चाहन्छु भनेर भन्छ। अनि मिन्सुले भन्छ खुरम उसो भए यो हप्ताको सप्ताहमा है छुमालमा सँगै फुटबल खेलौँ न भनेर भन्छ। अनि आगुङले भन्छ हुन्छ राम्रो भयो छुवायो भन्छ है। उसो भए यो हप्ता यो छुमालमा भेटौँ भनेर यसरी भन्छ है। अब क्वेसन एन्सरमा हेरौँ के भन्छ। थेदाबे फुआयो भन्छ, एन्सर गरी हेर्नुहोस् भने चाहिँ आगुङ चाहिँ कुन खेल मन पराउँछ, कुन खेल मन पराउँछ त भन्दा फुटबल खेल्न मन पराउँछ है। छुक्कुरुल छुवायो भन्नु पर्यो है, फुटबल खेल्न मन पराउँछ भन्नु पर्यो। अनि मिन्सु र आगुङ चाहिँ यो छुमालमा के गर्नेछन्, के गर्नेछन् त सँगै फुटबल खेल्नेछन् है। इबन छुमारे खाच्छी छुक्कुरुल हाल्कयो भनेर भन्नु पर्यो है। यो सप्ताहमा सँगै फुटबल खेल्नेछन् भनेर भन्नु पर्यो। अब यहाँ भन्छ छेसी थोयन फियोनुल हर्रेङाए थेवाए फसेयो भन्छ है। प्रस्तुत गरिएको अभिव्यक्तिलाई प्रयोग गरी वार्ता गरी हेर्नुहोस् भन्छ। अब यहाँनिर चाहिँ नोङ्गु बास्केटबल, नोङ्गु हार्दा बास्केटबल खेल्नुभयो। उदाहरणमा के भन्छ, सुरुको सेम नै हुन्छ यो गाले भन्ने, मुसुन उन्दुङुल छुवायो कुन एक्सर्साइज मनपर्छ भन्छ है। अनि फोगी अनुसार के भन्नु पर्यो, छनन नोङ्गुरुल छुवायो, मलाई चाहिँ बास्केटबल मनपर्छ भने। गाले भन्छ खुरेयो ए हो र छदो नोङ्गुरुल छुवायो, मलाई पनि स्पोर्ट मनपर्छ, नोङ्गु खेल्न मनपर्छ। इबन छुमारे खाच्छी नोङ्गु हल्कायो, यो पटकको सप्ताहमा सँगै बास्केटबल खेलौँ भनेर भन्छ। नाले भन्छ ने छुवायो हुन्छ, खाच्छी नोङ्गु हे हुन्छ, सँगै बास्केटबल खेलौँ भन्छ है। अब यहाँ चेन्ज गर्ने भनेको चार ठाउँ मात्रै है, यो अन्डरलाइन गरेको ठाउँमा, यो यहाँनिर, यहाँनिर, यहाँ र यहाँ, चार ठाउँ मात्रै चेन्ज गर्नुपर्छ है। अब जाउँ ब्याडमिन्टन र ब्याडमिन्टन रोल छिदा भनेको छ है। ब्याडमिन्टन र ब्याडमिन्टन खेल्नु भनेको छ। गाले भन्ने सेम नै भयो है। मुसुन उन्दगुल छुवाए भन्छ, कुन एक्सर्साइज स्पोर्ट मनपर्छ भन्छ। अब नाले छनन ब्याडमिन्टन रोल छुवायो, मलाई चाहिँ ब्याडमिन्टन मनपर्छ भन्छ है। फेरि गाले ए हो र खुरेयो 저도 배드민턴을 좋아해요. मलाई पनि ब्याडमिन्टन मनपर्छ। 이번 주말에 같이 배드민턴을 칠까요? भन्छ है। यो पटकको सप्ताहन्तमा सँगै ब्याडमिन्टन खेलौँ भनेर भन्छ। अनि नाले ने छुवायो हुन्छ, खाची ब्याडमिन्टन छियो, सँगै ब्याडमिन्टन खेलौँ भनेर यसरी भन्यो है।
들어가세요.
퇴근 시간인데 집에 안 가요?
네, 먼저 들어가세요. 저는 이따가 갈게요.
अब यो चाहिँ प्राय छुट्टी हुने बेलामा प्रयोग गरिने कुरा हो है। अब उपयोगी अभिव्यक्ति भन्छ। 먼저 들어가세요 भनेको पहिला जानुहोस् भनेको है। अनि यहाँ गाले भन्छ छुट्टीको समय भयो, घर जाने होइन भनेर भन्छ। नाले भन्छ हजुर पहिला जानुहोस्, म एकछिनपछि जानेछु भनेर चाहिँ यसरी उत्तर दिन्छ। अब हामीले पनि कम्पनीमा यसै गरी बोल्नुपर्ने हुन्छ है साथीहरू। मुनवा वा छङ्बोतिर जाउँ अब। मुनवा वा छङ्बो संस्कृति र जानकारीमा छ कोरियनको फुर्सदको क्रियाकलाप जीवनयापन भन्छ है। सबैभन्दा पहिला चाहिँ हामी अब यो पढ्नुभन्दा अगाडि चाहिँ यो चित्र हेरौँ है। प्याराग्राफ हेरेपछि चाहिँ स्पष्टसँग बुझिन्छ। सुरुमा यहाँ के भन्छ, फुर्सदको क्रियाकलापको सन्तुष्टिको प्रवृत्ति भन्छ है। कस्तो छ भन्दा यो 2020 देखि 2023 सम्म गरेको सर्वेक्षण रहेछ। तर यहाँ चाहिँ अहिले 2023 को मात्रै हामीले पढ्नुपर्छ, अरू पढ्नु पर्दैन है। तर चाहिँ यहाँ चाहिँ कस्तो रहेछ भन्दा 2020बाट घटेको छ है, 21मा घटेको छ, 21बाट बढेको छ। किनभने त्यो 21मा चाहिँ यो एकदमै त्यो थियो नि, तपाईँको लकडाउन थियो नि, त्यो पिरियडले गर्दा घटेको हो है। अब यता जाउँ के भन्छ, सबैभन्दा धेरै सहभागी हुने फुर्सदको क्रियाकलाप भन्छ है। अनि यसको यो चाहिँ प्रतिशतमा देखाएको रहेछ, एकाइ चाहिँ है भन्छ। सबैभन्दा धेरै चाहिँ टिभी हेर्नेमा रहेछ है। टिभी शिक्षकमा चाहिँ 60.8% रहेछ। अनि सान्छेक गर्ने र हिँड्ने है, ट्रेकिङ गर्ने र हिँड्नेमा चाहिँ 43.5% रहेछ। अनि मोबाइलको एक्टिभिटिजहरू गर्ने र ओटिटी हेर्नेमा चाहिँ 43.3% रहेछ है। अनि कुराकानी गर्ने, गफगाफ गर्ने चाहिँ 32.8% रहेछ भन्दा सपिङ गर्ने र बाहिर खाना खानेमा चाहिँ 26.3, अनि इन्टरनेट सर्च गर्ने र भिडियो संवाद गर्नेमा चाहिँ 25.3% र साथीलाई भेट्ने चाहिँ 22% रहेछ है। अनि स्रोत चाहिँ, यसको स्रोत चाहिँ कुन के रहेछ भन्दा राष्ट्रिय फुर्सद क्रियाकलाप सर्वेक्षण 2023 भन्छ है। अनि केले गरेको रहेछ भन्दा सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालय रहेछ है, त्यसले चाहिँ सर्वेक्षण गरेको रहेछ। अब यता हेरौँ के भन्छ है। हप्ताको 52 घन्टा काममा बसेर काममा जाने आउने समयलाई अझै लचिलो रूपमा छुट्याउन सक्ने है, लचिलो कामको समयलाई अझै विस्तार गर्दै कोरियनहरूको फुर्सदको समय अझ बढिरहेको छ भनेर भन्छ है। सांस्कृतिक खेलकुद तथा पर्यटन मन्त्रालय 2023मा लागू भएको थियो है। अनि भन्छ राष्ट्रिय फुर्सद क्रियाकलाप सर्वेक्षण अनुसार कोरियनको सन्तुलित फुर्सदको समय चाहिँ कामको दिनमा 3.6 घन्टा र बिदाको दिनमा है, जस्तो छुमालको बेला 5.5 घन्टा हो भनेर भन्छ है। अनि कोरियन 10 जना मध्येबाट 6 जनाले चाहिँ आफ्नो व्यक्तिगत रूपमा रमाइलो गर्ने संस्कृति तथा अझ फुर्सदको समयलाई सन्तुष्टि हुन सक्ने कुराको रूपमा जनाउँछ, देखाउँछ भनेर भन्छ है। अनि अर्कोतर्फ कोरियनहरूले सबैभन्दा धेरै फुर्सदको समयमा क्रियाकलाप गर्ने सर्वेक्षणको नतिजामा चाहिँ टिभी हेर्ने 60.8 सबैभन्दा धेरै देखाउँछ भन्छ है। त्यो यहाँ पनि देखाएको छ है। अनि सान्छे गर्ने, हिँडडुल गर्ने, ट्रेकिङ गर्नेमा 43.5 है। अनि मोबाइल एक्टिभिटिज र ओटिटी हेर्ने 43.3 है। अनि त्यस पछाडि चाहिँ ओगटेको छ भन्छ। अनि त्यसै जोड्दै जाँदा कुराकानी गर्नेमा 32.8, सपिङ गर्ने र खाना खाने, बाहिर खाना खानेमा 26.3, इन्टरनेट सर्च गर्ने र भिडियो सम्पादन गर्नेमा 25.3 र साथीलाई भेट्नेमा चाहिँ 22% क्रमिक रूपमा रहेको छ भनेर भन्छ है। यसरी कोरियामा दैनिकी जीवनको सद्भावपूर्ण सन्तुलनलाई महत्त्वको साथ हेरी सामाजिक वातावरणलाई अझै फराकिलो पार्दै खाली समयलाई अझ गुणस्तर बढाउने मानिसको रुचि उच्च गरी बढिरहेको छ भनेर भन्छ है। फुर्सदको समयसँग सम्बन्धित व्यावसायिक किताबलाई प्रकाशित गर्ने पनि गरेर विश्वविद्यालयसँग सम्बन्धित च्याप्टरहरू है, पाठहरू खोल्ने अर्थात् प्रकाशन गर्ने पनि गरिएको छ भन्छ है। ठुलो रूपमा बेहोर्न नसक्ने धेरैजनाले रमाइलो गर्न सक्ने गल्फ पार्क, फुटबल जस्ता विभिन्न किसिमका स्पोर्टहरू पनि सञ्चालन गरेर विस्तार भइरहेको छ भनेर भन्छ है। वागिन हे चेक गर्नुमा छ, रुचिको बारेमा कुरा गर्न सकिन्छ, राम्रो लाग्ने मनपर्ने खेलकुदको बारेमा कुरा गर्न सकिन्छ, कस्तो खालको काम सँगै गर्ने सुझाव दिन सकिन्छ भन्छ है। इपिएस टपिक इल्गीमा छ, थाम यङ्वा खन्गे नन खुरुमल खुरुसिप्सियो भन्छ है। तल विषयसँग सम्बन्धित चित्र छान्नुहोस् भन्छ। अब एकमा भन्छ एङ्वाहरू फोगो इसुम्निदा भन्छ है, फिल्म हेरिरहेको छ भन्छ। फिल्म त दुईमा हेरेको छ है, एन्सर नम्बर 2। अब एकमा गाना सुनिरहेको छ, तिनमा पढिरहेको छ, चारमा फोटो खिचिरहेको छ है। दुईमा हेरौँ, थामचुङ मिचुन्जुङ फुफुमी मान्नुन मुन्जाङुल खुर्सिप्सियो भन्छ है। तल अन्डरलाइन गरिएको भागमा मिल्ने सेन्टेन्स छान्नुहोस् भन्छ। अब एकमा हेरौँ है, थुङसेनले चाहिँ पियानो चाहिँ छोस्सयो है, पियानो चाहिँ यो छिदा हुन्छ, छिदामा चाहिँ छोस्सयो भन्ने हुन्न है, यो मिलेन। अनि दुईमा भन्छ छुमालमा सप्तान्नमा ब्याडमिन्टन थास्सयो भन्छ, ब्याडमिन्टनमा चाहिँ थादा लाग्दैन है, मिलेन। अनि तिनमा भन्छ छिन्गुग्वा टेनिस रोल थुरस्सयो, साथीसँग चाहिँ टेनिस चाहिँ सुने भन्ने हुन्न नि है, गाना पो सुन्ने हो, यो मिलेन। अनि चारमा भन्छ फादागा एप्पस साथी चिकस्सयो, समुद्र चाहिँ एकदम सुन्दर रमणीय भएर फोटो खिचे भन्ने हुन्छ, एन्सर नम्बर 4 है। यसरी भन्नु पर्यो। अब तिनमा हेरौँ के भन्छ, फिनखाने थुरुगाल खाजाङ आलमाजुन गसुल खोरुसिप्सियो भन्छ है। फिनखानेमा भित्र जाने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भनेर भन्छ। अब तिनमा भनौँ मेरो रुचि है छुइमी डट हो भने, त्यसैले म समय हुने बेला प्रत्येक समयमा समुद्रमा गएर माछा समात्छु भनेर भन्छ है। अब रुचि के हो त? एहेङ गर्ने रुचि भन्ने मिलेन, थुङसान भन्ने मिलेन, नाक्सी, मेरो रुचि चाहिँ के हो? नाक्सी, माछा मार्ने रुचि हो। त्यसैले समय हुने बेला समुद्रमा गएर माछा मार्छु, माछा समात्छु भन्नु पर्यो है। थोक्स पढ्ने भन्ने भएन है। एन्सर नम्बर 3। 4मा भन्छ म चाहिँ डट मन पराउँछु भन्छ है। प्रत्येक सप्ताहन्तमा है, सप्ताहन्तमा कम्पनीको साथीहरूसँगै फुटबल खेल्ने र ब्याडमिन्टन खेल्छु भनेर भन्छ। रुचि के हो त? उन्दोङ एक्सर्साइज। 2मा भन्छ उम्सिक खाना, नाल्सी मौसम, सोफिङ सपिङ। उन्दोङ है, मेरो रुचि चाहिँ म चाहिँ उन्दोङ मन पराउँछु। प्रत्येक सप्ताहन्तमा कम्पनीको साथीसँगै फुटबल खेल्ने र ब्याडमिन्टन खेल्छु भनेर भन्छ है। 5मा जाउँ। थाम खुरुल इल्गो नेङ्गो खाथुन गसुल खुरुसिप्सियो भन्छ है। तल हरफ पढेर विषयसँग सम्बन्धित उस्तै कुरा छान्नुहोस् भनेर भन्छ है। अब हेरौँ यहाँ के भन्छ। काममा जाने आउने समयलाई स्वतन्त्र रूपमा छुट्याउन सक्ने अझ सहज कामको समयलाई फराकिलो पार्दै कोरियनको बिदाको समय है, खाली समय बढिरहेको छ भनेर भन्छ। कोरियनको सन्तुलित फुर्सदको समय चाहिँ कामको दिनमा 3.6 घन्टा हो भने छुमाल सप्ताहन्तको बेला 5.5 घन्टा हो भन्छ है। कोरियनहरूले चाहिँ फुर्सदको समयमा टेलिभिजन हेर्ने सबैभन्दा धेरै गर्छन् र मोबाइलको एक्टिभिटिजलाई पनि हेर्ने गर्छन् भन्छ है। र बाहिर चाहिँ सानसेक गर्ने, हिँडडुल गर्ने र सपिङ गर्दै समय बिताउने मानिस पनि छन् भनेर भन्यो। अब एकमा के भन्छ हेरौँ। छुमालमा भन्दा काम गर्ने समयमा है औसत रूपमा फुर्सदको समय अझ धेरै छ भन्छ। उल्टो भन्यो यो चाहिँ छुमालमा धेरै हो है, फेङ्गिलमा होइन, यो मिलेन। दुईमा भन्छ अझ सहज लचिलो कामको समय फराकिलो रूपमा फुर्सदको समय घटिरहेको छ भन्छ। घटेको छैन, बढिरहेको छ, यो मिलेन। यो पहिलो सेन्टेन्समै भनेको छ यहाँनिर है। अनि तिनमा भन्छ कोरियन मानिसहरू चाहिँ बाहिर है फुर्सदको समयमा क्रियाकलापहरू गर्दैनन् भन्छ। गर्छन् है, सानसेक गर्छन्, लास्ट सेन्टेन्समा भनेको छ सानसेक गर्छन्, सपिङ गर्छन् भनेको छ, यो मिलेन। अनि चारमा भन्छ कोरियनहरू चाहिँ बचेको समय है, बढी भएको समयमा टेलिभिजन सबैभन्दा धेरै हेर्छ। यो चार नै भयो है, किनभने यहाँनिर भनेको छ सेकेन्ड लास्ट सेन्टेन्समा है सबैभन्दा धेरै हेर्छन् भनेर। एन्सर नम्बर 4 भयो है।
다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
왕민 씨, 무슨 운동을 좋아해요?
저는 축구를 좋아해요.
वाङमिन चाहिँ कुन खेल मनपर्छ भन्छ, छुक्कुरु छुवायो भन्छ। एन्सर नम्बर 3।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 영화가 재미있어요?
영화가 재미있어요 भन्छ, फिल्म रमाइलो छ भन्छ। दुईमा भन्नु पर्यो ने 영화가 재미있어요, रमाइलो छ भन्नु। एन्सर नम्बर 3 है।
3번. 언제 운동 경기를 봐요?
कहिले चाहिँ स्पोर्ट प्रतिस्पर्धा गेम हेर्नुहुन्छ भन्छ, शनिबार साँझ हेर्छु भन्नु पर्यो। एन्सर नम्बर 4 है।
4번. 두 사람은 무엇에 대해 말하고 있습니까? 저는 영화 보는 것을 좋아해서 영화관에 자주 가요. 딜로바 씨는요?
저는 등산을 좋아해요.
एउटाले चाहिँ फिल्म हेर्ने कुरा मन पराउँछ, अर्कोले चाहिँ थुङसाङ गर्ने मन पराउँछ भन्छ। यो चाहिँ रुचिको कुरा गर्यो है, एन्सर नम्बर 1।
5번. 다음 중 들은 내용과 같은 것은 무엇입니까? 자야 씨, 주말에 뭐 했어요?
저는 콘서트를 봤어요. 마두 씨는요?
저는 친구를 만났어요. 친구랑 점심을 먹고 공원에 가서 배드민턴을 쳤어요.
अब यहाँ चाहिँ अरू मिल्दैन है, केटाले चाहिँ साथीलाई भेट्छ अनि पार्कमा गएर ब्याडमिन्टन पनि खेल्छ भनेको छ है। त्यही भएर चाहिँ 1 को मिल्यो। अब केटीले चाहिँ कन्सर्ट चाहिँ हेर्छ भनेको छ है, अरू मिल्दैन। अब यहाँ चाहिँ केटाले कन्सर्ट हेर्छ भन्छ, मिलेन। 3मा केटी र केटाले सँगै ब्याडमिन्टन खेल्यो भन्छ, सँगै होइन छुट्टा छुट्टै खेलेको हो। दुईटा मानिसले छुमारमा चाहिँ सँगै भात खान्छन् पनि भएन, भात खाए पनि भएन है। त्यही भएर एन्सर नम्बर 1 को भयो।
आजको भाग यहीँ सकिन्छ। हामी अर्को भागमा फेरि भेट्नेछौँ। धन्यवाद।